नमस्ते। आजका प्रमुख अतिथि नेपाली राजदूतबाट पाल्नुभएका आर्थिक सल्लाहकार कैलाश पोखरेलज्यू, एसोसिएसन अफ नेपलिज इन अमेरिकाका प्रेसिडेन्ट मेदिनी अधिकारीज्यू, त्यस्तै गरी डिरेक्टर अफ सेन्ट जोसेफ चर्चका डिरेक्टर क्यारोल ह्यानकक, नेपालबाट पाल्नुभएका हेटौडाका बुटन देवी माध्यमिक विद्यालयका प्राध्यापक भूमिनी सुवेदीज्यू, हेल्पिङ ह्यान्डका प्रेसिडेन्ट कमला खरेलज्यू, एएनएसका भूतपूर्व फर्मर जनरल सेक्रेटरी प्रेम पौडेलज्यू, दुर्गा मन्दिर पाठशालाका प्रधान अध्यापक हरि पुडासैनीज्यू, विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका प्रतिनिधिज्यूहरू, त्यस्तै गरी यस पाठशालाका अभिभावकज्यूहरू, पत्रकार साथीहरू, ई नेपलिजका विश्व थापाज्यू, डिसी नेपालका खेम भट्टज्यू, त्यस्तै गरी अरू साथीभाइहरू, महिला तथा सज्जनवृन्द, नमस्कार। म चन्द्र लामा। कर्मभूमि जहाँ भए पनि जन्मभूमिप्रतिको माया, आस्था, श्रद्धा सदा अटल रहन्छ। यस सन्दर्भमा हामी नेपालीहरू अमेरिकामा रही बसी आए तापनि हामी र हाम्रा सन्ततिले नेपालप्रति निर्वाह गर्नुपर्ने सम्झना, कर्तव्यहरू जीवन्त राख्नु हाम्रो दायित्व हो। हामी बाबुआमालाई त नेपालको बारेमा प्रशस्त बोध छ, तर हाम्रा सन्ततिहरूलाई नेपालको भाषा, संस्कृति, कला, सम्पदाबारे पर्याप्त जानकारी नहुँदा पुस्ताको अन्तरालका कारण यो क्रम तोडिन सक्छ कि? यही क्रममा यही कार्यक्रमलाई अगाडि बढाउन मद्दत पुगोस् भन्ने हेतुले अभिभावकले प्राय हाम्रा बाबु नानीहरूलाई नेपाली भाषा, हाम्रो संस्कृति, संस्कार र नेपाली कला, साहित्य र सम्पदाहरूको बारेमा जानकारी गराउन यस नेपाली पाठशालाको विगत 4 वर्षदेखि केही निरन्तर रूपमा गरेको प्रयास सम्पूर्ण अभिभावकज्यूहरू, नेपाली समाजलाई अवगतै भएको छ। वास्तवमा भाषा कुनै पनि विषयको ज्ञान प्राप्त गर्ने एउटा माध्यम हो भने संस्कृति र संस्कार कुनै पनि समाजको रहनसहन, वेशभूषा, चाडपर्व, सामाजिक रीतिरिवाजको अभिलेख हो। यस सन्दर्भमा नेपाल एउटा बहुभेष, बहुभाषी समाजको क्षेत्र भएकोले पनि यो विविधतालाई हाम्रा सन्तानले थाहा पाउन् भन्ने नै हुन्छ। यसगरी नेपाली कला विश्वमा नै नमुनाजनक भएको र नेपाली शैलीले आर्जन गरेको कला क्षेत्रको राष्ट्रिय तथा अन्तर्राष्ट्रिय ख्यातिकै कारण हामी सम्पूर्ण नेपालीले गौरव महसुस गरी आएका छौँ। यही गौरवको अनुभूति हाम्रा सन्ततिलाई पनि यथावत गराउन हाम्रो प्रमुख दायित्व हो जस्तो मलाई लाग्छ। नेपाल आफ्नो प्राचीन मूर्तिकला, देवालय, प्राकृतिक सौन्दर्य, हिमालय र ताल तथा प्राचीन गृहहरूको लागि विश्व सम्पदाको सूचीमा समेत परेको एउटा प्रमुख देश हो। यसरी हाम्रो कला, संस्कृति र प्राचीनलाई ओगटेको हाम्रो देशप्रति हाम्रा सन्ततिलाई अद्यावधिक बनाई राख्नलाई पनि नेपाली पाठशालाले पर्याप्त प्रयास गरिराखेको नेपाली पाठशालाको यस प्रमाणलाई सार्थक गराउन सहयोग गर्नुहुने सम्पूर्ण अभिभावक तथा सहभागी बालबालिका र आफ्नो क्षेत्रबाट योगदान पुर्‍याउन सम्पूर्ण महानुभावहरू श्रेय तथ्य प्रशंसाको पुण्य भागीदार हुनुहुन्छ। अन्तमा एउटा सामाजिक सेवामूलक संस्थालाई आफ्नो व्यस्तताका बावजुद अमूल्य समय दिई सहयोग गर्ने सम्पूर्ण आज यहाँ उपस्थित सम्पूर्ण महानुभावहरूलाई म पाठशालाको तर्फबाट हार्दिक अभिवादन गर्दछु। अन्तमा हाम्रो मातृभूमि, हाम्रो पाठशाला जय होस्।